असारको 15 गते 120 वर्ष यता मष्ट पूर्णिमाको चन्द्रमाको दर्शन हुँदैछ, जसको प्रभावले कुलको आशीर्वादले र चन्द्रदेवको विशेष कृपाले र माता लक्ष्मीको कृपाले चार राशि भएका व्यक्तिको जीवनहरूमा लाभ, मालामाल अनि सफलताका मालिक बन्दैछन्। मित्र अनि महानुभावहरू, तपाईँका चौतर्फी सफलताका बाटाहरू खुल्दैछन् कुलको आशीर्वादले। यो दिन गरिएको कुलको नाममा गरिएको जुन यो दीप प्रज्वलित कुलको नाममा गरिएको यो प्रार्थनाले, कुलको नाममा गरिएको अथवा कुललाई चढाइएका यी ध्वजाले तपाईँको जीवनहरूमा ठुलो सफलता र तपाईँको भाग्य उदय भने अवश्यमेव प्राप्ति हुँदै जानेछ। यी चार राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि करिब 120 वर्ष यता नै यस्तो सिद्ध अनि संयोग परिरहेको छ। मित्र अनि महानुभावहरू, 15 गते सोमबारको पावन दिन पनि पर्न गइरहेको छ। चन्द्रमालाई अथवा सोमबारलाई लक्ष्मीको दिन भनेर पनि भनिन्छ। चन्द्रमा जुन लक्ष्मी प्राप्ति गर्नको लागि सोमबारको दिन व्रत उपासना गर्नाले, शुक्रबारको दिन व्रत उपासना गर्नाले अत्यन्त शुभ फल प्राप्त हुन्छ भनेर पनि बताइएको छ। र यो पूर्णिमाको दिनमा के कस्ता कर्महरू गर्ने, कुलको नाममा के कस्ता कर्महरू गर्नाले कुन कुन चार राशि भएका व्यक्तिको जीवनहरूमा लाभ प्राप्ति हुन्छ भन्ने विषयहरूमा भने म तपाईँलाई यो प्रस्तुतिमा जानकारी गराउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न पनि नभुल्नुहोला। मित्र अनि महानुभावहरू, तपाईँलाई ज्ञात भएकै कुरा हो पूर्णिमाको दिनमा के कस्ता कर्महरू गर्नु हुँदैन भन्ने कुराहरू। र पूर्णिमाको दिनमा भने मैले पहिले पनि तपाईँलाई जानकारी गराइसकेको छु र यसमा पनि केही कुराहरू भने म जानकारी गराउनेछु। घरलाई पवित्रता, जसरी घरलाई पवित्र, स्वच्छ, पवित्र राखिन्छ भने आफ्नो मन तनलाई पनि पवित्र गर्नको लागि दुर्विचारहरू भावना उत्पन्नबाट जोगाउनको लागि हामीले तामसिक चिजहरू हामीले यो दिनमा ग्रहण गर्नु हुँदैन। यो दिनमा कुलको नाममा दीप प्रज्वलित गर्ने, तपाईँ आफ्नो देशभन्दा बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने आफ्नो कुलको नाममा सम्भव हुन्छ भने तपाईँको ठाउँहरूमा आफ्नो कुलको नाममा दीप प्रज्वलित गर्नु। यदि सम्भव छैन भने सूर्यनारायणतिर फर्केर ए कुलदेवता, म केही विविध कारणवश म विदेशमा पुगेको छु र मलाई सदैव विदेशमा रक्षा प्रदान गर्नुहोला, कुलको आशीर्वाद मिलिरहेको छ कुलदेवता भनेर आफ्नो मष्ट देवतालाई अथवा वराह देवतालाई तपाईँले सम्झिने कामहरू अवश्यमेव गर्नुहोला। र यो दिनमा अर्को आफ्नो कुलको स्थान तपाईँको बन्धुबान्धवहरू मिलेर बनाइएको ठाउँ पनि हुने गर्दछ र कोही कसैले एकल म आफ्नो कुल देवतालाई अलगै बनाउँछु, अलगै पुज्छु भन्ने व्यक्तिहरू हुनुहुन्छ भने यो दिनमा भने आफ्नो कुलको थानलाई हामीले यो गोबर माटोले चटक्क पारेर लिपेर शुद्ध पवित्र गराउनु पर्दछ। यो गराइसकेपछि त्यहाँ राखिएका मूर्तिहरू अथवा त्यहाँ के राखिएको शिलाहरू जे जति रहेका छन् तिनीहरूलाई पनि स्वच्छ पखाली गरिसकेपछि त्यहाँ धूप दीप, दीपको एउटा दीपहरू प्रज्वलित पनि अवश्यमेव गर्ने र आफ्नो कुल परम्परा अनुसार दीप कलश गणेशको पूजा गर्ने, कुलको त्यहाँ पूजा गर्ने र कुललाई विशेष गरेर ध्वजाहरू चढाइदिने र साथसाथै कुलको नाममा कुनै बलि खाने भए बलि दिने, नभएपछि कुनै पनि पक्वान्नहरू पनि नैवेद्यहरू बनाएर आफ्नो कुलको नाममा चढाउनाले पनि कुलले कुनै पनि कुलका भाकलहरू रहेका छन्, कुलकोबाट कुनै पनि अरिष्ट हामीमाथि प्राप्ति भइरहेको छ भने तिन त्यस्ता दोषहरूबाट पनि हाम्रो जीवनहरूमा छुटकारा प्राप्ति हुने गर्दछ। त्यसैले 120 वर्ष यता प्राप्ति भएको यो अखण्ड समयमा हामीले यो कार्य भने अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू, जसले यो कर्म गर्नाले जीवनहरूमा ठुलो लाभ अनि सफलता प्राप्ति गर्न सक्नुहुनेछ। र यही दिनबाट चमक्क रूपमा चम्किरहेका चन्द्रमाका ती ऊर्जाले परिपूर्णता प्राप्ति गरेर जीवनलाई नै पनि भाग्यवान र सुखी अनि समृद्धि बनाउने चार राशिको बारेमा विशेषमा जानकारी गराउँदैछु। जुन यहाँ सबैभन्दा पहिलो राशि यहाँ रहन गएको छ मित्र अनि महानुभावहरू, जुन रहेको छ यहाँ तुला राशि। तपाईँको पनि तुला राशि हो भने अवश्यमेव तपाईँले पनि यो दिन चन्द्रमालाई अर्घ प्रदान गर्नुहोला र यो दिन भगवान विष्णुलाई सम्झिने कामहरू गर्नुहोला। ओम नमो भगवते वासुदेवाय नमःको जप गर्नुहोला। विष्णु भगवानको मन्दिरमा गएर विष्णुको दर्शन गर्नुहोला, चन्द्रदेवको दर्शन गर्नुहोला। यसले गर्दा तपाईँको आय स्रोतहरू वृद्धि हुनेछ, आम्दानीका नयाँ नयाँ मार्गहरू खुल्नेछन् भने जसले गर्दा आर्थिक स्थिति बलियो बन्नेछ, कुलको आशीर्वाद सिरोपरि बनिरहनेछ, सारा दुःख कष्ट अनि सङ्कटबाट निवृत्ति प्राप्ति हुनेछ। व्यापारमा सफलताहरू प्राप्ति हुनेछ, नयाँ व्यावसायिक सम्झौता अथवा साझेदारबाट सोचेभन्दा बढी फाइदा हुनेछ अथवा लाभ प्राप्ति हुने योग बनिरहेको छ। लामो समयदेखि अधुरा काम इच्छाहरू पूर्ण हुनेछन् भने सामाजिक मान पद प्रतिष्ठाहरू तपाईँको चुनिँदै जानेछ अथवा सफलताका बाटाहरू खुल्दै जानेछन् तपाईँको लागि कुलको आशीर्वादले। यो दिनमा गरिएको चन्द्रमाको अर्घको कारणले गर्दा तपाईँको मनोबलहरू उच्च भएर जानेछ। मानसिक तनावहरू, मानसिक टेन्सनहरू जो जति छन् तिनीहरू पनि सदैव हटेर जानेछन् र व्यक्तिको जीवनहरूमा लाभमा लाभान्वित प्राप्ति हुने समय पनि विशेष गरेर रहिरहेको छ तुला राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। दोस्रो राशि रहेको छ मित्र अनि महानुभावहरू, जुन राशि रहेको छ सिंह राशि। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि यो दिनमा गरिएको कुलको आस्था, कुलको पूजा, कुलको भक्ति र कुललाई चढाइएका यी ध्वजाहरू र कुललाई एउटा गरेको भाकलको कारणले गर्दा करियरमा फड्को, तपाईँले जुनसुकै कार्यहरू गर्दाखेरि पनि त्यसबाट उन्नति र नाफा अनि लाभ प्राप्ति गर्ने समय रहिरहेको छ। नयाँ काम वा व्यवसाय सुरु गर्नको लागि यो समय निकै उत्तम रहनेछ। कुललाई सम्झेर तपाईँले जुनसुकै कार्यहरू गर्दा, तपाईँले जुनसुकै कर्महरू गर्दा, यात्राहरू गर्दा आफ्नो कुललाई पनि अवश्यमेव सम्झेर दण्डवत प्रणाम अवश्यमेव गर्न नभुल्नुहोला, जसले तपाईँले जीवनहरूमा ठुलो सफलता रहनेछ। तपाईँले गरिएका यात्रा सफल बन्नेछन्। नेतृत्व क्षमतामा वृद्धि रहनेछ। सामाजिक कार्यहरूमा, व्यक्तिहरूले गरिरहेका निर्णय नेतृत्व प्रशंसायोग्य रहनेछन्, जसले परिवर्तनको एउटा बिगुल फुक्नको लागि ठूलो सहयोग पुग्नेछ। ऊर्जा र उत्साह बढ्नेछ। कुलको आशीर्वाद जब बन्दछ भने व्यक्ति उत्साहित बन्ने गर्दछ, गौरवान्वित हुने गर्दछ। हरेक ठाउँमा सहनशीलता व्यक्तिहरूमा सदैव रहने गर्दछ, व्यक्तिहरूमा स्फूर्ति आउने गर्दछ र सानो सानोदेखि लिएर ठुलो ठुलो लगानीहरू गरिरहेका ठाउँहरूबाट पनि प्रतिफल राम्रो प्राप्ति गर्ने योगहरू विशेष गरेर बन्दै जानेछ। त्यसैले जुनसुकै कर्महरू गर्नुभन्दा दिनको प्रारम्भ हुनुभन्दा पहिले तपाईँले अवश्यमेव आफ्नो कुलदेवतालाई अवश्यमेव कुलदेवताको नामलाई स्मरण गरेर कुलदेवताले प्रणाम गरेर अगाडि बढ्नुहोला। तपाईँको लागि सफलतामा कसैले पनि बाढ लगाउन सक्दैन, रोक्न सक्दैन। कुल भनेको तपाईँको रक्षक हो मित्र अनि महानुभावहरू, हरेक ठाउँमा रक्षा प्रदान गर्नेछ। अब तेस्रो राशितिर म अगाडि जाँदैछु, जुन राशि रहेको छ वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि यी मैले भनिएका कर्महरू, यी मैले भनिएका आचरण नियमहरूमा रहेर कुलको नाममा अथवा कुललाई सम्झिने, कुललाई हवन आदि कार्यहरू गर्ने, कुललाई आफूले बनाएको प्रसादहरू लिएर चढाउने, कुलको दर्शन गर्नाले पनि व्यक्तिहरूको मान प्रतिष्ठाहरू पनि बढेर जानेछ वृष राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। नोकरी र कार्यक्षेत्रहरूमा मान सम्मानहरू प्रतिष्ठामा वृद्धि हुनेछ। जीवनहरूमा आकस्मिक रूपमा जीवनहरूमा लाभ प्राप्ति हुनेछ। सेयर बजारहरूबाट दोब्बर रूपमा सेयरहरू प्राप्ति हुनेछ भने चिट्ठा भए ब्याङ्किङ क्षेत्रहरूबाट अचानक ठुलो आर्थिक लाभ प्राप्ति हुने राम्रो समय रहिरहेको छ। कुलको आशीर्वादले तपाईँलाई जहाँ हात हाल्नुहुन्छ त्यहाँबाट फलिफाप बनाउने गर्दछ। वृष राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि पनि कुलदेवताको आशीर्वाद र विशेष गरेर चन्द्रदेवको कृपा र लक्ष्मी माताको कृपाले भने अशुभता अनिष्टता नाश भएर समृद्धि सफलताको उदय प्राप्ति हुँदैछ। आफ्नो साहस र पराक्रमका कारण जटिल कामहरू पनि सहजै सम्पन्न हुँदै जानेछन् अथवा आफ्नो साहस र पराक्रम उच्च भएको कारणले गर्दा व्यक्तिहरूलाई गरिरहेका कामहरूमा सहजै सफलता प्राप्ति गर्ने राम्रो बाटोहरू पनि खुल्दै जाने योगहरू पनि बनिरहेको छ। कुलको आशीर्वाद तपाईँको सिरोपरि सदैव बनिरहेको छ। कहिल्यै पनि तपाईँलाई कुलले अनिष्ट हुन दिँदैन वृष राशि भएका व्यक्ति नि महानुभावहरूको लागि। र तपाईँको अझै देवी पक्षीहरू रहन्छन् भन्नेपछि पनि अझै पनि तपाईँलाई झनै राम्रो रहनेछ वृष राशि भएका व्यक्ति नि महानुभावको लागि। विशेष गरेर तपाईँले भनेको पुग्नेछ, जे सोच्नुहुन्छ त्यही पुरा भएकै छ तपाईँको लागि। कुलदेवताले अवश्यमेव तपाईँलाई यही शक्ति प्रदान गरेका छन्। अब अनि चौथो अनि अन्तिम राशि रहेको छ जुन मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विशेष गरेर गणेशजीको उपासक, विघ्नहर्ता गणेशजीको उपासक भएका व्यक्तिहरू र त्यस्तै गरेर कुललाई भज्ने, कुलको पनि एउटा आफ्नो घरको स्थानमा स्थान बनाएर कुलको लागि अलग्गै दियो अनि कलश बनाएका व्यक्तिहरू यदि मेष राशि भएका व्यक्तिहरू हुनुहुन्छ भने उनीहरूको जीवनहरूमा भने आर्थिक लाभ, कहिल्यै पनि आर्थिक तङ्गी हुँदैन, धनको कहिल्यै पनि घरमा कमी हुँदैन। कुलले सदैव उनीहरूलाई धन समृद्धिवान अवश्यमै बनाइरहने गर्दछ। रोकिएका पुराना कामहरू सुचारू हुनेछन् भने धन कमाउने नयाँ अवसरहरू हात लाग्नेछन्, जसले व्यापारमा उन्नति, कृषियुक्त रहिरहेको, व्यापारीयुक्त रहिरहेको, लगानीयुक्त रहिरहेका क्षेत्रहरूबाट पनि प्रतिफल पनि लाभयुक्त रहनेछ। जसले उत्पादनमूलक क्षेत्रहरू जुन जुन जति जहाँबाट उत्पादन हुँदै जानेछ, जसले आर्थिक पाटोलाई परिपूर्ण गर्दछ, यी क्षेत्रहरूबाट पनि ठुलो नाफा कमाउन सकिने राम्रो योग पनि विशेष गरेर बन्दछ। पारिवारिक सुख, परिवारमा आपसी प्रेम र आत्मीयतापनहरू पनि तपाईँको विशेष गरेर कुलको आशीर्वादले सदैव बनिरहने गर्दछ। त्यसैले कुल भनेको भक्षक होइन, रक्षक नै रहने गर्दछ सदैव। त्यसैले कुल भनेको सबैभन्दा ठुलो रहनेछ। जसको घरमा कुलको आशीर्वाद छैन, जसकोमा कुल र अनि पितृ दुइटैको आशीर्वाद छैन भने त्यो घरमा कहिल्यै पनि सह अनि समृद्धि अनि सुख कहिल्यै पनि रहन सक्दैन मित्र अनि महानुभावहरू। त्यसैले यी यस्ता कर्महरू गरेर अगाडि बढ्दै जानुभयो, कुलको आशीर्वाद लिँदै जानुभयो, मनले प्रतिदिन कुललाई सम्झिँदै जानुभयो भने अवश्य नै हाम्रो लगाव पनि कुल देवताप्रति भएको कारणले गर्दा कुल देवताले पनि हाम्रा हरेक इच्छा, हरेक आकाङ्क्षाहरू सदैव परिपूर्णता प्राप्ति गर्दछन्। जीवनहरूमा दुखी कहिल्यै बनाउँदैनन् र सुखी र समृद्धिवान अवश्यमेव प्राप्ति गरिरहनेछन् र कुनै पनि व्यक्तिलाई ठाडो शिर गरेर बोलिरहेको ठाउँमा त्यहाँ प्रतिपाद गर्ने शक्तिहरू पनि सदैव कुलले अवश्यमेव हामीलाई दिइरहने गर्दछन् भन्ने कुराहरू तपाईँको समक्ष अवगत गराउँदै आजको यो।